देखिएछ नोट? नोट देखिएछ कि नै? यो ट्याक्सेबल
देखिरहेको छु सर, देखिरहेको छु।
ट्याक्सेबल क्यापेसिटीको अर्को चाहिँ हाम्रो आवश्यकता अथवा चाहिँ यसको महत्त्व भनेको अत्यधिक कर लगाउनबाट रोकथाम, प्रिभेन्टिङ ओभर ट्याक्सेसन। करयोग्य क्षमताको रातो सङ्केत नाग्दा, यो चाहिँ हिजो पढाएको होइन, अत्यधिक कर लाग्छ। ट्याक्सेबल क्यापेसिटीबाट के थाहा हुन्छ भन्दाखेरि जनताले कति अधिकसम्म ट्याक्स तिर्न सक्छ र त्योभन्दा बढी चाहिँ नाग्यो भने त एकदम चाहिँ रेड जोन नागेकै सरह हुन्छ, होइन? त्यसकारणले जस्तै जनताले 1 करोड तिर्न सक्छ भने उनीहरूलाई चाहिँ 50 लाख, होइन, 60 लाख जति गर्ने, होइन? त्यसबाट त्यो कसरी थाहा भयो त? जस्तै 1 करोड मात्रै ट्याक्सेबल क्यापेसिटी छ भने जनतालाई त्योभन्दा बढी कर नलगाऊँ, होइन, त्यस्ता नीतिहरू बनाउन चाहिँ प्रेरणा हुन्छ। अब यसबाट यो सीमा बुझ्दा करले मानिसहरूको काम गर्ने, बचत गर्ने र लगानी गर्ने प्रेरणा नघटाउने सुनिश्चित हुन्छ। अर्को के भन्छ? Promoting equity and fairness. करयोग्य क्षमताको सिद्धान्त कर समानताको आधार हो। यसले अब के सम्भव बनाउँछ? Vertical equity. Vertical equity भनेको के हो त? भर्टिकल भनेको के हो त? भर्टिकल भनेको तलबाट माथि अथवा माथिबाट तललाई के भन्छ? भर्टिकल। माथिबाट तल,
ठाडो ठाडो।
माथि र तलको यहाँ चाहिँ अर्थ के भयो त? गरिब र धनी। गरिबलाई चाहिँ कम दरले कर लगाउनु पर्यो, धनीलाई बढी दरले लगाउनु पर्यो भन्दाखेरि केमा चाहिँ ध्यान गयो त? ट्याक्सेबल क्यापेसिटी नै होइन र? गरिबको चाहिँ ट्याक्सेबल क्यापेसिटी लो हुन्छ, धनीहरूको क्यापिटल त्यो ट्याक्सेबल क्यापेसिटी हाई हुन्छ। त्यो हाई र लोलाई चाहिँ इक्वल गराउनु पर्यो, बुझ्यौ? भन्दाखेरि हाई भएका इन्कमलाई बढी दरमा ट्याक्स लगाउनु पर्यो र लो इन्कम भएकालाई लो रेटमा ट्याक्स लगाउँदा यो न्यायोचित हुन्छ। यसलाई चाहिँ के भन्छ? Vertical equity. Horizontal equity भनेको के हो त? एकजनाको आम्दानी 10,000 छ, अर्कोको पनि 10,000। अब एकजनाको लागि चाहिँ 500 कर लगाइदियो, एकजनालाई 800 कर लगाइदियो, त्यो पनि गर्न हुन्न। कुरो बुझ्यौ? यसमा के हुन्छ? असमानता हुन्छ। भन्दाखेरि होरिजेन्टल किन भयो त? जस्तै 10,000 भएको पनि उही लेभलमा हुन्छ, अर्को 10,000 कमाउने पनि उही लेभलमा हुन्छ, अर्को 10,000 कमाउने पनि के हुन्छ? Same level. भन्दाखेरि सेम लेभललाई चाहिँ सेम व्यवहार गर्ने, सेम लेभलमा चाहिँ तलमाथि नगर्ने, त्यसलाई के भन्छ? Horizontal equity. त्यो भनेको त्यसले पनि के गर्छ? त्यसलाई पनि हामीले ट्याक्सेबल क्यापेसिटी अन्तर्गत बुझ्न सक्छौँ। सङ्घीय र अन्तर्राष्ट्रिय सम्बन्ध, फेडरल एन्ड इन्टरनेसनल रिलेसन्स। सङ्घीय प्रणालीमा विभिन्न राज्य वा समुदायहरूको करयोग्य क्षमता तुलना गर्नाले कर बोझ र वित्तीय अनुदानको न्यायोचित वितरणमा मद्दत गर्दछ। अन्तर्राष्ट्रिय स्तरमा यसलाई संयुक्त राष्ट्रसङ्घ, युएनओ जस्ता संस्थाहरूको साझा खर्च सदस्य राष्ट्रहरूबीच वितरण गर्न प्रयोग गरिन्छ। ट्याक्सेबल क्यापेसिटी भनेको यसमा चाहिँ एउटा कन्ट्रीको बारेमा पनि हामीले भन्न सक्यौँ। जस्तै कन्ट्रीमा तिम्रो सङ्घीय छ, अब सङ्घीयभित्र के हुन्छ? प्रदेशहरू हुन्छ। अब प्रदेशमा चाहिँ कुन प्रदेश चाहिँ अलि स्ट्रङ्गर पोजिसनमा छ, कुन प्रदेश भनेको अलि चाहिँ विक स्टेटमा छ, होइन, कमजोर र बलियो छ। अब बलिया भएकोलाई अलिक बढी कर स्वतः सङ्कलन हुन्छ, अनि कमजोर भएका चाहिँ प्रदेशहरूमा बाट अलिक कम कमजोर कम मतलब ट्याक्स कलेक्सन हुन्छ। अर्थात् यो ट्याक्स कलेक्सनबाट प्रदेशहरूको बिच पनि के हुन्छ? समन्वय कायम हुन्छ। इन्टरनेसनल रिलेसन भनेको जस्तै अब युनाइटेड नेसन अर्गनाइजेसनहरू छ नि, संयुक्त राष्ट्र सङ्घ। अब यसमा विभिन्न देशहरूले आफ्नो आफ्नो के गर्नुपर्छ, एउटा कोटा अनुसार त्यहाँ चाहिँ तिम्रो चन्दा चाहिँ डोनेसन दिनुपर्छ, बुझ्यो? अब गरिब राष्ट्रले कम दिन्छ, धनी राष्ट्रले बढी दिन्छ। यो पनि के भयो त? एक प्रकारको ट्याक्सेबल क्यापेसिटीको एक्जाम्पल। अनि क्राइसिस एन्ड इमर्जेन्सी म्यानेजमेन्ट, युद्ध वा राष्ट्रिय आपतकालको अवधिमा राज्यको अस्तित्व र पुनरुत्थान प्रयासका लागि जनताले अधिकतम के योगदान गर्न सक्छन् भन्ने सरकारलाई थाहा हुनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तै अहिले इरान, अमेरिका, इजरायल यिनीहरूमा लडाइँ चलेको छ, होइन? अब इजरायलले पनि अस्ति हामीले न्युजमा के सुन्यौँ भन्दाखेरि जनताहरू एकदम आफ्नो देशलाई चाहिँ बचाउनको लागि त्यो अन्तिम थोपा रगतसम्म दिन तयार छ भनेर हामीले चाहिँ समाचारमा सुन्यौँ। यसको अर्थ के हो त? मान्छे यो चाहिँ तिम्रो ट्याक्सको कुरा पनि आउँछ। देशलाई चाहिँ पर्यो, गाह्रो भयो भने हामीले सबैले चाहिँ यो देशलाई चाहिँ बढी ट्याक्स तिरेर पनि देशलाई हामीले बचाउँछौँ, होइन? तर त्यो कति बेला हुन्छ? ट्याक्सेबल क्यापेसिटी हाई हुनु पर्यो, होइन? जस्तै मान्छेसँग 1000 रुपियाँ छ, 1000 रुपियाँ ट्याक्स तिर्न सक्छ भन्ने हामीले अहिले 500 मात्रै ट्याक्स तिर्ने हुन्छ, तिर्न लगाउने। अनि क्राइसिस इमर्जेन्सी म्यानेजमेन्टमा त हामीलाई के थाहा छ, 1000 रुपियाँसम्म तिर्न सक्छ त्यो व्यक्तिहरूले भन्दाखेरि बिस्तारै बिस्तारै त्यसलाई बढाउने अनि त्यो पैसाबाट देशलाई जोगाउने, यस्ता कामहरू पनि सङ्कट र युद्धकालीन आपतकालीन व्यवस्थापनलाई पनि यो ट्याक्सेबल क्यापेसिटीको कन्सेप्टले बुझ्न सकिन्छ। अर्को भनेको स्टेट बिल्डिङ एन्ड स्टेबिलिटी। राजस्व उठाउने देशको क्षमता, कर क्षमता अर्थात् ट्याक्सेबल क्यापेसिटी, यसको समग्र राज्य क्षमताको आधारशिला। अब राज्य केले बन्छ, होइन? राज्य बन्ने भनेको त सरकारको राजस्वले। सरकारको राजस्व कहाँबाट आउँछ? जनताले पैसा तिर्यो भने सरकारको राजस्व आउँछ। अब यसको लागि के हुनु पर्यो? इकोनोमिक ग्रोथ भएर जनता चाहिँ धनी हुनु पर्यो, बुझ्यौ? त्यसको लागि राज्य निर्माण हुनैपर्छ, बुझ्यौ? अब राज्य निर्माण भनेको दुईटा पक्षबाट हुन्छ, एउटा चाहिँ निजी क्षेत्रबाट र अर्को सरकारी क्षेत्रबाट। अब निजी क्षेत्र चाहिँ तबसम्म राम्रो हुन सक्दैन डेभलपिङ कन्ट्रीमा जबसम्म सरकारले इन्फ्रास्ट्रक्चर, एजुकेसन, हेल्थ यिनीहरूको सुविधा दिँदैन। अब यिनीहरू पाउने भनेको के हो त? ट्याक्सले नै पाउने हो, होइन? त्यसकारण स्टेट बिल्डिङ र स्टेबिलिटीलाई पनि यो तिम्रो ट्याक्सेबल क्यापेसिटीले एकदमै इम्पोर्टेन्ट पोइन्ट, एकदम इम्पोर्टेन्ट ठाउँ चाहिँ यसले राख्छ, बुझ्यौ? भन्दाखेरि टिपिङ पोइन्ट प्राय 13देखि 15% वरिपरि उल्लेखित नाग्दछ। यसले आर्थिक वृद्धि र संस्थागत विकासलाई उल्लेखनीय रूपमा गति दिन्छ। भन्दाखेरि जस्तै तिमीले चाहिँ ग्रस सेभिङको डाटा हेर है, ग्रस सेभिङ कति छ त? अब ग्रस सेभिङ जति छ त्यसैलाई त लगानी गर्न सकिन्छ, त्योभन्दा चाहिँ बढी लगानी त हुँदैन। त्यस कारणले सरकारले के गर्नुपर्छ? स्टेट बिल्डिङ गर्नुपर्छ। स्टेट बिल्डिङबाट चाहिँ देश बलियो हुन्छ, मान्छेको ट्याक्सेबल क्यापेसिटी बढ्छ, होइन? अब ट्याक्सेबल क्यापेसिटी बढ्यो भने यो सङ्कटकालमा पनि काम लाग्यो र राज्य निर्माणमा पनि थप काम लाग्यो, होइन? अब 13देखि 15%को चाहिँ सेभिङ हुनु पर्यो जनता। अब अर्को छ तिम्रो ट्याक्स इफोर्ट रेसियो। अब यो सार्वजनिक वित्त भनेको पब्लिक फाइनेन्समा ट्याक्स एफोर्ट रेसियो एक सूचक हो जसले कुनै देशले आफ्नो सम्भावनाको तुलनामा कति प्रभावकारी रूपमा कर सङ्कलन गरिरहेको छ भन्ने मापन गर्दछ। जस्तै मानौँ न ट्याक्सेबल क्यापेसिटी 1 करोड छ, होइन? र अहिले चाहिँ फाइनेन्स मिनिस्टरले 50 लाख उठ्ने गरी कर लगाएको छ भन्दाखेरि कति भयो त? म्याक्सिमम तिर्न सक्ने 1 करोड र अहिले लगाएको 50 लाख भनेको 1:2 रेसियो, होइन? भन्दाखेरि यसले के देखाउँछ? जहाँ मानक कर जिडिपी अनुपातले समग्र अर्थतन्त्रको प्रतिशतको रूपमा वास्तविक सङ्कलन मात्र देखाउँछ, त्यहाँ कर प्रयास अनुपातले वास्तविक तथ्याङ्कलाई देशको करयोग्य क्षमतासँग तुलना गर्दछ। जस्तै कति आउन सक्छ अहिले, जस्तै हामीलाई के थाहा हुन सक्छ, ग्रस डोमेस्टिक प्रोडक्टमा ट्याक्सको कति पर्सेन्ट छ, होइन, कति पर्सेन्ट छ, र त्यो पर्सेन्ट बढाउनको लागि के गर्नु पर्यो? बढी ट्याक्स लिनु पर्यो। अब बढी ट्याक्स लिनको लागि सरकारसँग त जनताले त्यति कर लिने सामर्थ्य राख्नु पर्यो, किनकि जनतामा चाहिँ बढी कर लगाउँदा के हुन सक्छ? जनताले चाहिँ त्यसलाई स्वीकार नगरेर, जनताले त्यसलाई स्वीकार नगरेर जनताले त्यसमा चाहिँ सङ्घर्षमा जान सक्छ, यो भएन भनेर, होइन? अब त्यस्तो नहुन दिन ट्याक्सेबल क्यापेसिटी भन्दा अलिक कम नै राख्नुपर्छ। र ट्याक्स एफोर्ट रेसियोले एउटा त्यो रेसियो देखाउँछ। जस्तै सरकारलाई चाहिँ हामीले 1 करोड कर तिर्न सक्छौँ, तर जनताले चाहिँ 50 लाख मात्रै तिर्न लगाएछ सरकारले भन्दाखेरि 1:2 को रेसियो भयो। यसलाई बढाउन सकिन्छ कि सकिन्न, त्यो कुराहरू गभर्मेन्टले ध्यान दिनुपर्छ। अब एउटा चाहिँ यसको फर्मुला के हुन्छ त? यो अनुपात वास्तविक कर राजस्व सम्भावित वा प्रक्षेपित कर राजस्वले भाग गरेर निकालिन्छ, जुन देशको विशिष्ट आर्थिक र संस्थागत विशेषताहरूको आधारमा हुन्छ। अब कति रेसियो छ त, यसको क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि रियलमा चाहिँ कति कर तिरिराखेको छ र यो प्रोजेक्टेड अथवा चाहिँ प्रोभाबिलिटी कति छ त, टोटल कति आउन सक्छ। मैले भने नि, जस्तै सरकारले चाहिँ के सोध्छ, जनताहरूसँग 1 करोड उठ्न सक्छ कर, होइन, तर उठाइएको छ कति, धेरै अत्यधिक मात्रामा कर उठाउनु हुँदैन भनेर जनतामा असन्तोष हुन्छ। सरकारले के गर्यो यति पैसा कर उठाएर भन्ने चाहिँ त्यस्तो जनतामा चाहिँ उपद्रव उत्पात नहुन दिनलाई सरकारले अलि ट्याक्सेबल क्यापेसिटीभन्दा कम नै ट्याक्स लगाउनुपर्छ। अर्थात् यो के हो त, यसको फर्मुला के हुन्छ, वास्तवमा कति तिरेको छ र जनताले कति बढीसम्म तिर्न सक्छ, त्यो दुईटाको रेसियो मिलाइन्छ है। कर प्रयास अनुपात अथवा चाहिँ कर ट्याक्स एफोर्ट रेसियो वास्तविक कर र राजस्व कर योग्य क्षमता, कर सम्भावना, कर प्रयास अनुपात, कर योग्य कर क्षमता, कर राजस्व, यिनीहरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ। बुझ्यौ? अब वास्तविक कर राजस्व यसमा
हजुरको आवाज राम्रोसँग आएकै छैन नि।
मेरो आवाज आएको छैन? हेलो, ए नेट नै छैन।